हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि विशेष भिडियो ल्याएर आएको छु। यो मेरो हातमा सामसुङको A10s mobile रहेको छ। यो मोबाइलमा फाइनल्ली इमर्जेन्सी कल भनेर आएको छ। यहाँनिर नेटवर्क आउँदैन, यो चाहिँ नो सर्भिस अथवा इमर्जेन्सी कल आउँछ। यसलाई आज हामी फाइन्ड आउट गर्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। अब हामी मोबाइललाई भट्टाभट खोल्नेछौँ। देख्न सक्नुहुनेछ यो एन्टिना वेयर कुनै अरूको लागेको छ। सो म यो एन्टिना वेयर यहाँनिर हाम्रो कनेक्सन ठिक छ छैन।
बसी बसे हौ।
ओके, हाम्रो यहाँ कुनै पनि सिग्नल आएको छैन साथीहरू। ओके, यहाँ ठिक छ।
राम्रो तपाईँको जस्तो पहेँलै सेतै फलो।
यहाँनिर हाम्रो कुनै पनि सिग्नल आएको छैन है।
नफल्ने हौ, कोही आधी फलो कोही
यहाँ म तपाईँलाई देखाउँछु, एन्टिना वेयरको समस्या होइन, यहाँ हाम्रो सिग्नल आउनुपर्छ।
दोकानमा
यो एन्टिना वेयर तल जानेमा यो यहाँनिर सिग्नल छैन है। यहाँ सिग्नल नभएपछि
आज यहाँ मरिहत्ते गरेर बजार चढेको, मोबाइल बिग्रेर बजार चढेको, यहाँ बनाउन लाउ। त्यतै बस्ने?
ओके,
ए
यो सानो रजिस्टर फल्ट भएको रहेछ साथीहरू।
बजार मोबाइल बिग्रिएन नि हौ, बुढो मान्छे अर्को नबुझ्ने, आँखा देख्दिनँ, चलाउन एकातिर चलायो एकातिर जान्छ, एकातिर चलायो एकातिर जान्छ।
यहाँनिर यो सानो रजिस्टर फल्ट भएको रहेछ। यसलाई हामीले जम्पर गर्नुपर्ने हुन्छ है साथीहरू। अब म जम्पर गर्छु। यसलाई हामीले जम्पर गर्नुपर्ने हुन्छ। यो जम्पर गर्ने बित्तिकै हाम्रो
ए खबर राम्रै छ नि।
मोबाइलको फल्ट 100% सक्सेस हुन्छ साथीहरू। म तपाईँलाई फल्टलाई सक्सेस गराएर देखाउनेवाला छु। थोरै फल्टले गर्दा पनि हाम्रो, म तपाईँलाई माइक्रोस्कोपमा देखाउँछु, यहाँ देखिएन। ल साथीहरू, यो सानो क्यापेसिटरबाट लाइन नआएको हो। यसलाई हामीले जम्पर गर्नुपर्ने हुन्छ तलतिर र मासतिर टक्क।
के गर्दैछस्? भर्खर खाना बनाउन?
यसलाई हामीले फ्यालिदिउँ यो सानो क्यापेसिटरलाई।
ए मोबाइल बनाउन बजार आइरहेछु। जानिन अस्तिको त्यही मेरो थोत्रे बनाउन लाएँ। आज बिटा बन्यो, आज बिटा लाउने?
ओके, मासतिर र मुनतिर टक्कसँगले मैले सर्ट गराइसकेँ। जम्पर गर्नुपर्ने हुन्छ यसरी सानो सानो डिस्कनेक्ट भएको चिजहरूलाई।
रमेश माथि छ?
सो अब मैले यसलाई वास गरेर हेर्छु है।
के गर्दैछ? ए ल ल ल,
देख्न सक्नुहुनेछ यहाँनिर मैले जम्पर गरेको है, यो जम्पर गरेको। अब म फेरि रिडिङ चेक गर्छु। ओके, अब हामी रिडिङ चेक गरौँ है यसलाई। अघि चाहिँ एकदम यहाँनिर फल्ट थियो भने अब फेरि हामी रिडिङ चेक गर्छौँ।
सुन्नुभयो सर? सुन्नुभयो?
ओके, आइसकेको छ।
मोबाइल एकछिन चार्जमा राखिदिउँ न।
Okay good. अब हामी मोबाइललाई चेक गर्नेछौँ। यो मोबाइलको यो पनि अलिकति फल्ट छ जस्तो लागिरहेछ। एन्टिना वेयर पनि ठिकै छ। सुरुमा हामी एन्टिना वेयरलाई चेक केही नगरी हामी मोबाइललाई अन गर्नेछौँ। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू हामी ल्याइराख्छौँ। ओके, मोबाइललाई अन गरौँ। ओके, 0% ब्याट्री लो थियो अघि पनि। सो मोबाइललाई चार्ज गरेर हामी अन गरौँ। ओके, ल मोबाइल अन हुँदैछ है साथीहरू। अब यो एउटा सानो एन्टिनामा आउने वेयरमा चाहिँ डिस्कनेक्ट भएको रहेछ लाइनिङ। सो त्यो कारणले पनि हाम्रो मोबाइलको नेटवर्क नआएको हुनसक्छ। यस्तो सानो सानो कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। नो सर्भिस आइरहेछ यहाँनिर। अब हेरौँ, नेटवर्क रिडिङ हुनलाई केही समय चाहिँ लाग्छ नै। अहिले पनि हाम्रो मोबाइलमा चाहिँ इमर्जेन्सी कल ओन्ली भनेर आयो है। ओके, इमर्जेन्सी कल ओन्ली भनेर आयो है साथीहरू। ल देख्न सक्नुहुनेछ मोबाइलमा नेटवर्क आएन। यो हाम्रो ओके आउटोमा राखेको छौँ। सो अब हामीले यो वेयरलाई पनि एकचोटि चेन्ज गरेर हेर्छौँ है। एकचोटि हामीले वेयरलाई पनि चेक गरेर हेर्नुपर्ने हुन्छ। सो हेरौँ, यो वेयरलाई पनि हामी एकचोटि चेन्ज गरेर हेर्छौँ। यहाँनिर छ हामीसँग एउटा एन्टिना वेयर, यो ठिक छ कि छैन भनेर हामी चेक गर्छौँ। यो फल्ट यहाँनिर केही आउँदैन। यो हामीले अघि लगाएको एकचोटि चेक गर्छौँ। ओके, यो पनि फल्ट रहेछ। अब हामीले एन्टिना चाहिँ के गर्नुपर्छ भन्दाखेरि चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग एन्टिना छैन भने, एन्टिना वेयर तपाईँसँग छैन भने एन्टिना वेयर चाहिँ जम्पर गर्न पनि सक्नुहुनेछ एक आपसमा। यो अर्को हामीसँग एन्टिना वेयर रहेछ, यसलाई हामी चेक गर्छौँ यो ठिक छ या छैन भनेर। ओके, यो ठिक छ। ओके गुड, यो ठिक छ। अब हामी यो मोबाइललाई चेक गर्नेछौँ। मैले एन्टिना वेयर चाहिँ यो लगाइसकेको छु। जस्ट हामी ट्राई गरी हेरौँ है साथीहरू। सानो सानो कुराले गर्दाखेरि हाम्रो मोबाइलमा फल्ट आइराखेको हुन्छ। सो हामीले यस्तो सानो सानो चिजहरूलाई चेक गर्न छोड्नुहुन्न, चेक गर्नु भुल्नुहुन्न है। मलाई जहाँसम्म लाग्छ अब चाहिँ 100% हाम्रो मोबाइल सक्सेस भइसकेको छ। किन भन्दा हाम्रो त्यो लाइनिङ डिस्कनेक्ट हुनु नै हाम्रो मोबाइलमा नेटवर्क नआउनु, त्योभन्दा प्लस हाम्रो एन्टिना वेयरमा पनि समस्या रहेछ। सो अब म मोबाइललाई एकचोटि यो ब्याक प्यानल त लाउनु परि नै हाल्छ, किन भन्दा एन्टिना यता छ यो ब्याक प्यानलमा। सो त्यसले गर्दा पनि हामीले ब्याक प्यानल चाहिँ अनिवार्य लगाउनै पर्ने हुन्छ। ओके, यति भएपछि अब मैले यहाँनिर सिम लगाउँछु। ओके, मोबाइललाई अन गरौँ। ब्याट्री छ या छैन, 0 छ ब्याट्री। थोरै चार्ज गरेर अन गरौँ है।
ओके, मोबाइल अन भइसकेको छ, देख्न सक्नुहुनेछ मोबाइलमा एनसिएल भनेर आइसकेको छ। साथीहरू देख्न सक्नुहुनेछ यहाँनिर एनसिएल भनेर आइसकेको छ। हामी अब मोबाइलको चाहिँ नेटवर्कलाई चेक गर्नको लागि हामीले ब्यालेन्स चेक गर्नुपर्ने हुन्छ है। यस्तो यस्तो सानो सानो कुराहरू चाहिँ हामी तपाईहरुलाई सेयर गरिराखेका हुन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि देख्न सक्नुहुनेछ। अब यो रिचार्ज चेक भयो भने हाम्रो मोबाइलको नेटवर्कले एकदम मजाले काम गरेको मानिन्छ है साथीहरू। फुल नेटवर्क आएको छ। ओके, देख्न सक्नुहुनेछ। ओके, हाम्रो भिडियो तपाईँले कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.